नमस्कार। विक्रम सम्वत 2082 साल जेठको 22 गते बिहिबारको यो परम पवित्र अनि पावन दिन गंगा दशहराको पावन दिनबाट यी करिब 5वटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर लाभ हुँदैछ। शुभ गंगा मैयाको विशेष गरेर शुभ आशीर्वाद अनि शुभ कृपा प्राप्ति गर्दैछन्। यी कुन रहेका छन् भाग्यशाली यी 5वटा राशिहरू म अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू, किनकि यो भनेको एउटा गंगा दशहरा गंगा धरतीमा अवतरित भएको दिन हो र 60,000 जुन सगर ऋषिका 60,000 सन्तानहरूलाई जुन वैकुण्ठ पद प्राप्ति गरेको एउटा अत्यन्त मंगलकारी अनि शुभ दिनमा विशेष गरेर हामीले रूपान्तरण गर्ने समय पनि भनेर भनिने गर्दछ। र ज्येष्ठ शुक्ल पक्षको दशमी तिथिलाई गंगा दशहराको पुण्य अनि पावन दिन भनेर पनि हामीले विशेष गरेर लिने गर्दछौँ। र यो ज्येष्ठ शुक्ल पक्षको दशमी जुन हामीलाई सौभाग्यले हामीलाई प्राप्ति हुन गएको छ, जेठको 22 गते बिहिबारको दिन विशेष गरेर पर्न गएको छ, जुन 56 घडी 2 पला अथवा 3 बजेर 35 मिनटमा रहेको छ भने यो दिन नक्षत्र रहेको छ उत्तरषाढा नक्षत्र रहेको छ भने योगमा सिद्धि नाम गरेको योग रहेको छ, करणमा गरा नाम गरेको करण रहेको छ भने सूर्य र चन्द्रमाबाट बनेको योग भने मातङ्ग योग विशेष गरेर बनिरहेको छ, अत्यन्त शुभ रहेको छ। यो दिन कन्या राशिमा चन्द्रमा उदित रहनेछन् भने प्रातःकालीन समयमा सूर्य उदय भने करिब भने जुन 5 बजेर 10 मिनटमा सूर्य उदय हुनेछन् भने सूर्यास्त भने 6 बजेर 56 मिनटमा सूर्यास्त रहनेछन्। र जुन तदनुसार भन्ने हो भने 5 जुन 2025 का पावन दिन अथवा 25 को यो बिहिबारको पावन दिनमा यो गंगा दशहराको महान अनि पावन यो पर्व पर्न गइरहेको छ। र यो पर्वबाट विशेष गरेर केही कर्महरू पनि गर्नुपर्छ। त्यसै जीवनहरूमा मालामाल करोडपति बन्न सकिँदैन मित्र अनि महानुभावहरू। यो दिन भनेको गंगा अवतरित भएको दिन हो। गंगाजीमा प्रातःकालीन समयमा सबेरै गएर प्रातःकालीन समयमा गंगाजीलाई अर्चन गर्नुहोस्, पूजन गर्नुहोस्, जसले यो सगर राजाका 60,000 जो पुत्रहरू थिए तिनीहरूलाई वैकुण्ठ पद अथवा मुक्ति प्रदान गरेकी थिइन् भने हाम्रो जीवनमा गरिएका, जीवन्त कालमा गरिएका हाम्रो शरीर वचन जो जति रहेका छन् ती सम्पूर्ण पापहरूलाई हरण गरिदिने पापनाशिनी भागीरथी तपाई हे गंगा मैया, म तपाईलाई पूजा गर्दछु, यो पूजालाई स्वीकार गरेर मेरो तन मनलाई पवित्र गरिदिनुहोस्। यो नित्य भावनाद्वारा यदि तपाईले यो नित्य भावनाद्वारा तपाईले यदि गंगाजीको पूजा गरेर तपाईले स्नान गर्नुभयो र स्नानबाट पवित्र भएर दानादि पुण्यादि यदि कार्यहरू तपाईले यदि गर्नुभएको खण्डमा भने अवश्यमेव तपाईको भाग्य चम्किनलाई अथवा गंगाजीको कृपा वर्षिनलाई, पाप नासिनलाई कुनै पनि समय लाग्दैन मित्रवर्गहरू। किनकि हाम्रो शरीरभित्र गुम्सिएको एउटा यस्तो पाप रहेको छ, कुण्ठित भएर बसेको छ, जसले हामीलाई सत्कर्मतिर हामीलाई डोर्याउन अथवा जान प्रेरणा दिँदै दिँदैन। यदि गंगाजीको यदि दूर हुनुहुन्छ, गंगाजी धेरै टाढा छन् भने गंगा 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 यो नामलाई स्मरण गरेर अथवा गंगाजीको नामलाई यो पुकार गर्दै तपाईले स्नान गर्नुहोला, अत्यन्त मंगलकारी हुनेछ। यो त थियो गंगाजीको विशेष गरेर महत्व र केही कार्यहरू गरेको खण्डमा भने विशेष गरेर शुभ फल प्राप्ति गर्ने। अब कुन राशि चम्किँदैछन्, कुन राशि लम्किँदैछन् भन्ने कुराहरूमा विशेष गरेर तपाईलाई प्रस्तुतितिर अगाडि बढाउँदा जाँदैछु मित्रवर्गहरू। किनकि जल हो एउटा अमृत सरह जल हो, जसले एउटा कुनै पनि व्यक्तिहरूको जीवनलाई बदल्न सक्दछ, जिन्दगीलाई बदल्न सक्ने एउटा प्रेरणा, उत्कण्ठित प्रेरणा भनेको केवल भनेको हाम्रो गंगाजीहरूमा विशेष गरेर रहेको छ, जसले प्रेतहरूलाई पनि मुक्ति प्रदान गरेर वैकुण्ठको पद प्राप्ति गर्ने, त्यो वैकुण्ठको त्यो ऐश्वर्य अनि त्यो सुख भोगहरू प्राप्ति गर्ने एउटा शक्ति अनि सामर्थ्य भने केवल अरूमा रहेको छैन, केवल गंगा जलमा रहेको छ मित्रवर्गहरू। र कुन कुन राशि रहेका छन् त अब म ढिला नगरेर म प्रस्तुतितिर अगाडि विशेष गरेर बढ्दैछु मित्रवर्गहरू। जुन पहिलो राशि रहेको छ, जुन राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि पनि विशेष गरेर चन्द्रदेव शुभ भएको कारणले गर्दा र गजलक्ष्मी योग पनि विशेष गरेर तपाईको राशिमा पर्न गएको कारणले गर्दा तपाई मेष राशि हुने महानुभावहरूलाई विशेष गरेर गंगाजीको सेवा अर्चन पूजन आदि कार्यहरू गर्दै यदि अगाडि बढ्दै जानुभयो भने तपाईको जीवन भने परिवर्तन गर्नको लागि, तपाईको जीवनमा गंगा मैयाको कृपा अवश्यमेव बर्सिनेछ, जसको कारणले गर्दा तपाईको संकल्प सिद्धि पनि बढेर जानेछ। स्तन पवित्र मन पवित्र पनि विशेष गरेर रहने गर्दछ। स्तन पवित्र भने स्नानले हुन्छ भने मन पवित्र भने ध्यानले हुने गर्दछ। हो त्यस्तै गरेर ध्यान स्नान आदि कार्यहरू यदि गर्नुभएको खण्डमा भने मेष राशि भएका व्यक्तिहरूको जीवन भने अवश्यमेव परिवर्तन रहनेछ, अवश्यमेव चम्किँदै जानेछन्, अगाडि लम्किँदै जानेछन्, प्रगतिको एउटा उछाल प्राप्ति गरेर एउटा नवीनतम मार्गको प्रवेश अवश्यमेव गर्नेछन् मेष राशि भएका महानुभाव अनि व्यक्तित्वहरू। अब विचार गरौं दोस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर लाभ प्रदायक समय रहेको छ। पराक्रम भावमा परिभ्रमण गरिरहेका चन्द्रदेवको शुभ आशीर्वाद अनि शुभ कृपा विशेष गरेर बनिरहनेछ। मनहरूमा नराम्रा प्रकारका दुर्विचारहरू, दुर्भावनाहरू विशेष गरेर तपाईमा आउँछन् भने अवश्यमेव गंगाजीमा स्नान गर्नुहोस्, पवित्र हुनुहोस्, गंगाजीको सेवा गर्नुहोस्। गंगाजीलाई ओम हे गंगे मैया, मैले कुनै अपराध त गरेको छैन, मैले चाहे जानेर होस् चाहे नजानेर होस्, मेरो पूर्व जन्मको अथवा आर्जित कर्मको कारणले गर्दा म अथवा दीन छु अथवा दुखी छु, गरिब छु, ममा सम्पत्ति छैन, भाव पनि छैन, भक्ति पनि छैन, तर मलाई त्यो सबै भाव भक्ति पनि पूर्व आर्जित गरिएको अथवा मैले सञ्चित गरेको जुन पाप छ भने पनि निवारण गरेर जसरी तपाईको नाम गंगा सुन्दैमा सबै यो पवित्र रहन्छ, त्यस्तै गरेर यो पवित्र जलद्वारा म स्नान गर्छु भन्ने यो भाव लिएर कर्कट राशि भएका व्यक्तिहरूले यदि स्नान गरे, स्तन पवित्र गरे, मन पवित्र गरे, आध्यात्मिक चिन्तनतिर लागिराखे र सत्कर्मलाई कहिल्यै पनि त्यागेनन् भने अवश्यमेव कर्कट राशि भएका व्यक्ति पनि विशेष गरेर करोडपति बन्नमा अथवा लखपति बन्नमा कोही पनि रोक्दैन मित्रवर्गहरू। किनकि अहिलेको समयमा लखपति करोडपति भनेको ठूलो कुरा होइन। भाग्य चम्किने आँट्दाखेरि एउटै दिनमा पनि चमत्कार हुन जान्छ र यदि भाग्य तपाईको निमित्त भाग्य कमजोर छ, ग्रह निर्बलिया छन् भने अवश्यमेव तपाईको धन सम्पत्तिहरू एकैछिनमा पनि स्वतः भएर अथवा स्वाहा भएर अथवा सकिन पनि सक्दछ। र त्यसैले भाग्य चम्किने लम्किने अगाडि बढ्ने राशिको रूपमा कर्कट राशिलाई पनि विशेष गरेर लिएको छ। अब विचार गरौँ तेस्रो जुन राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ धनु राशि। धनु राशिलाई धार्मिक राशि, शुभ राशि र आध्यात्मिक क्षेत्रको चिन्तन अनि गहिराईमा एउटा डुबुल्की लगाउन सक्ने राशिको रूपमा पनि धनु राशिलाई लिने गर्दछ। र धनु राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर गंगा मैयाको विशेष आशीर्वाद कृपा पनि विशेष गरेर बनिरहनेछ। र तपाईले पनि शुभ कर्म सत्कर्महरू मैले भनेका यी टिप्सहरू जुन विषयहरू जुनसुकै राशि भएका व्यक्तिले गर्दा पनि हुने गर्दछ र विशेष गरेर यिनीहरूको लाभ प्राप्ति गर्ने, शुभ फल प्राप्ति गर्नेको बारेमा मैले मात्रै विशेष गरेर प्रस्तुति दिन खोजेको हुँ। र धनु राशि भएका व्यक्तिहरूले पनि एकाएक जीवनहरूमा उछाल प्राप्ति गर्ने, एउटा मार्ग निर्दिष्ट गर्ने, जीवनको एउटा परिवर्तन, एउटा गतिशील मोडहरूबाट उन्मुक्ति प्राप्ति गर्ने अथवा गलत कर्महरू गलत कार्यहरू यदि गर्दै तपाईँ यदि अगाडि बढ्नु भएको थियो भने सत्कर्म रूपी बीजलाई तपाईँले रोपण गर्नु, त्यसैले तपाईँलाई जीवनहरूमा लाभ प्रदान गर्दछ, उन्नति प्राप्त गर्दछ र जीवन सुखमय, आनन्दमय अनि ज्ञानमय अवश्यमेव प्राप्ति हुने गर्दछ। धनु राशिलाई पनि विशेष शुभ आशीर्वाद अनि शुभ कृपा प्राप्ति हुँदैछ। अब विचार गरौँ चतुर्थ राशि जुन रहेको छ, अन्तिम राशि पनि हो मीन राशि। मीन राशि हुने महानुभाव व्यक्तित्वहरूका लागि पनि विशेष गरेर गंगा मैयाको कृपा अनि आशीर्वाद विशेष गरेर बनिरहने गर्दछ। जुन हो जेठको 22 गते बिहिबारको यो पावन दिनबाट भने विशेष गरेर शुभ कृपा शुभ आशीर्वाद बनिरहने गर्दछ। न्यायको तराजु लगेर अगाडि बढिरहेको र कसैलाई पनि मतभेद नगरेर आफ्नो स्वार्थ रहित कुनै पनि व्यक्तिहरूलाई निस्वार्थ रूपमा प्रेम गर्ने, निस्वार्थ रूपमा कार्य सम्पादन गर्ने एउटा बहुभाषिक बहु बुद्धिजीवी राशिको रूपमा पनि मीन राशि भएका व्यक्तिलाई विशेष गरेर लिने गर्दछ। र त्यसैले गंगाजीको त्यो पवित्र त्यो जल यदि तपाईको शिरमाथि पर्यो, शरीरमा पर्यो र शरीरका तपाईले आचमन गर्नुभयो, शरीरको भित्र भएका सम्पूर्ण बाह्य अभ्यन्तर ज्वर आदि जो दुर्भावनाहरू छन्, दुर्विचारहरू छन्, ती सम्पूर्ण नष्ट भएर जानेछन्, यसमा कुनै पनि सन्देह छैन। र अनि तपाईको सात्विक विचारको प्रवृत्ति भएर तपाईलाई जागृत शक्तिहरू, उत्प्रेरणा विशेष गरेर इच्छाहरू, शक्तिहरू पनि विशेष गरेर बढेर मीन राशि भएका व्यक्तिहरूको पनि एकाएक भाग्य चम्किने, भविष्यहरू बदलिने योगको निर्माण भने 22 गतेबाट विशेष गरेर रहनेछ। गंगा मैयाको विशेष गरेर कृपा अनि आशीर्वाद प्राप्ति हुँदैछ भन्दै आजको यो विशेष गरेर यो प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय।